सोमबारको व्रत बस्ने व्यक्तिहरूले, साउन महिनामा शिवजीको व्रत गर्ने व्यक्तिहरूले जान्नुपर्ने कुरा, हजुरले शिवजीलाई यी कुराहरू चढाउनु भयो भने हजुरको साथमा शिव कृपा हुनेछ, हजुरको व्रतको फल मिल्नेछ। हजुरले यी कुराहरू शिवजीलाई अनिवार्य रूपमा चढाउनु पर्नेछ। जान्नुहोस् ती कुराहरू के हुन् जुन कुराले शिवलाई प्रसन्न गराउन सकिनेछ, शिवलाई खुसी गराउन सकिनेछ र शिव कृपा पाउन सकिनेछ र शिवको भक्ति हजुरको वृद्धि हुनेछ। त्यो विधि जानौँ जुन कुरा चढाउनाले हजुरको साथमा शिवको हात हुनेछ, हजुरको साथमा शिवको हात। बुझ्नुहोस् ती कुराहरू के के हुन्। सर्वप्रथम त यस भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ, हजुरले आफ्नो कमेन्ट बक्समा ठाउँ लेख्न नभुल्नुहोस् र जय शम्भो पनि लेख्नुहोस्। र आफ्ना कुनै पनि काम बिग्रिरहेका छन्, ग्रहहरूलाई हेराउन चाहनुहुन्छ, कुण्डली बनाउन चाहनुहुन्छ, हामीहरूसँग विविध पक्षमा छलफल गर्न चाहनुहुन्छ, परामर्श लिन चाहनुहुन्छ, भक्तिको कुनै पनि माध्यम खोजिरहनु भएको छ भने त्यसको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, युट्युब सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, सेयर गर्नुहोस् र आफूले पनि यो कुराहरू गरेर जीवनलाई अघि बढाउनुहोस्। जानौँ साउन महिनामा व्रत गर्ने व्यक्तिहरूले कुन चिजहरू चाहिँ शिव भगवानलाई चढाउनु पर्छ र शिवको कृपा पाउन सकिन्छ। सर्वप्रथम त हजुरले पूजा गर्न जाँदै हुनुहुन्छ कुनै मन्दिरमा अथवा घरमा पूजा गर्दै हुनुहुन्छ भने हजुरको पूजा सामग्रीमा यी चिजहरू हुनुपर्नेछ। सर्वप्रथम पहिलो नम्बरमा जौ, तिल, जनै, सुपारी, पहेँलो अक्षता, सेतो अक्षताहरू र आँकको फुलहरू, बेलपत्र, दुबो अनि धतुरो, भाङ, गाजा यस्ता चिजहरू हुनुपर्नेछ र दुध, दही, घिउ, मह, चिनी। र एउटा कुरा भुल्नै नहुने कुरा, शिवजीको नाममा हजुरहरूले साउन महिनाभरि एक एक मुठी चामल हजुरले आफ्नो घरमा उठाएर राख्ने र अन्तिम साउनको अन्तिम दिन हजुरले त्यो कुनै पनि जोगीलाई त्यो चिजहरू दान गर्नुभयो, उठाएर राखेको एक मुठी उठाएर राख्नुभयो साउनको पहिलो दिनदेखि अन्तिम दिनसम्म र हजुरले त्यो उठाएको अन्न हजुरले कुनै पनि जोगी, अनाथ, दुखी व्यक्तिहरूलाई दान गर्नुभयो भने शिव भगवानको असीमित कृपा पाउनुहुनेछ र जुन व्यक्तिको साथमा शिव रहनुहुनेछ त्यो व्यक्तिका हरेक समस्या नहट्ने त कुरै भएन। त्यही भएर यो कुरा गर्नुहोस्, जीवन सबल बनाउनुहोस् र शिवको कृपा पाउनुहोस् र शिव भगवानको भक्तिमा अघि बढ्नुहोस्। जय शम्भो, हर हर महादेव, घर घर महादेव।